हेलो, नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूको अमित कुमार श्रेष्ठ एकेएस भ्लग्स है। आज चाहिँ बिहान उठेर चप्पल पड्काउँदै टक्क मर्निङ वाकको लागि निस्केको छु। यसो धेरै भयो घरमा बस्या बस्या गरेको, यताउतिले गर्दाखेरि भ्लग पनि अपलोड गर्न पाएको छुइनँ, भ्लगहरू पनि। त्यही भएर अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला? अनि भ्लगहरू के कस्तो भइरहेछ, कमेन्टहरू यसो कमेन्ट गर्नु होला। यताउति यताउति भएर भ्लगहरू बनाउनै पाइरहेको थिएन, एडिटिङहरू गरिरहेको थिएँ होइन। यसो अलि राम्रो क्वालिटी दिनु पऱ्यो, अलि राम्रो गरेर तपाईँहरूलाई दिनु पऱ्यो नि त, त्यही भएर यसो त्यो कुराहरू पनि नलेज लिँदै थिएँ भनौँ न। अनि ठिकै छ, आज आफ्टर सो लङ टाइम पछि तपाईँहरूसँग भेटघाट भएको छ। बोल्न नि बिर्सेँ क्या हो मैले त, हो? मैले बोल्न नि बिर्सेँ जस्तो छ हौ। अनि के छ तपाईँहरूको हालखबर सबैजनाको? आज चाहिँ कति पछि है बिहानै मर्निङ हेर्नु न, यहाँ टक्क लाएर प्लाट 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 चप्पल पड्काउँदै एउटा ट्र्याकलाई तलबाट चप्पल लगाएँ। अनि गुड न्युज चाहिँ के भनौँ न, चेन्ज, मेरो चप्पल चेन्ज। बुढीले त्यो प्याट प्याटेवाला चप्पल लायो भनेर होइन, यो चप्पल किन्दैछ क्या। मैले कति वर्षपछि गेस गर्नु किनेँ होला, ल कमेन्ट गर्नु त, मैले कति वर्षपछि चप्पल किनेँ होला। मैले खासै चप्पल लाउने नै गरेको थिइनँ, किनभने काम टु घर काम टु घर भइरहेको हुन्थ्यो। अनि चप्पलको खासै निड पनि पर्दैन थियो, अनि लगाएको पनि थिइनँ क्या मैले। ल गेस गर्नु त कमेन्ट गर्नु कति वर्षमा मैले चप्पल किनेँ भनेर। मिलनलाई केही सानोतिनो उपहार दिन्छु ल। अनि अर्को ट्यान पोखरी कस्तो छ त पोखरी होइन त? ठ्याक्क यो रातो छ नि, यो यसको पछाडि पनि यत्रो यत्रो घर बन्छ होला। पोखरी हो नि त, पानी सुकाएर राखिदिएको छ है। फल्चाहरू पनि दामी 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 बनायो। तर अलिकति कस्तो खुल्ला देखेर राम्रो देखा भन्ने कि पहिलाको राम्रो देखा भन्ने यार। मलाई चाहिँ किन किन अभियसली पुरानै पोखरी सही लाग्छ है। होइन, यो ठाउँ अलिअलि एक दुईवटा कुराहरू चाहिँ दामी देख्यो है, तर ठाउँ पनि फराकिलो बनाउनु त, तर अब त्यही पनि होइन, राम्रो नराम्रो त देखाएको छ भन्नु खोजेँ होइन, तै पनि पुरानै पोखरी खतरा देखाएको थियो जस्तो लाग्छ क्या मलाई चाहिँ। साँच्ची भने अलि बाहिरबाट, यो बाहिरबाट चाहिँ खुल्ला खुल्ला भए जस्तो लाग्यो क्या मलाई चाहिँ, मेरो पर्सनलले। फेरि पोखरीमाथि मैले घोचेको चाहिँ होइन नि, फेरि तर टोकेको चाहिँ होइन नि, होइन, त्यो पाइ त्यही भन्नु खोजेको चाहिँ होइन। दामी देखाएको छ नि ल, छ नि त, अब खतरा त खतरा देखाएको छ, त्यस्तो नराम्रो देखाएको छ भन्नु खोजेको होइन। अनि पहिला चाहिँ पानी जाने ठाउँ यो साइडतिर थियो भने अहिले चाहिँ पानी जानको लागि भनेर यहाँतिर एउटा त्यो यस्तरी खोल्नी बनाएर, खोल्नी चाहिँ फेरि उतै परैबाट हो, त्यस्तो खोल्नी चाहिँ यहाँ बनाएको छ कि, त्यो भयो भने पानी सट्ट जान सजिलो हुने भयो। अनि हाम्रो कोरोना पार्क पनि गायब भयो यार। पहिला तपाईँहरूले यहाँबाटै मैले भ्लग गरेको एउटा भ्लग थियो, हेर्नु भएको थियो कि थिएन, त्यो पनि गयो। बिहान बिहान मर्निङ वाक गर्नुहुन्थ्यो, कोरोना पार्क पनि उड्यो। उयो एउटा चाहिँ पुलिस पिट रे है, सुने है, अब ठ्याक्क त्यो त ठ्याक्क त मलाई पनि थाहा छैन रे। यो चाहिँ दामी बनाएको छ होइन। यहाँ कोरोना पार्क भएको ठाउँमा चाहिँ हेर्नु न, अरे हामी कहाँ गएर एक्सर्साइज गर्ने, पार्कै छैन। पहिला त्यस्तो एक्सर्साइज गर्नुलाई ठाउँहरू थियो होइन। ल यहाँनिर याद छ हजुरहरूलाई, यहाँ साइकल थियो, अनि यहाँनिर त्यो प्याडल हान्ने थियो, यहाँनिर अर्को दुइटा तान्ने थियो, यहाँ पिङ थियो। कहाँ गएर एक्सर्साइज गर्ने त हामी यहाँ? ल यो घरको मान्छेको त गेटै बन्द गरिदिएछु नि त, घर कसरी जाने? सरप्राइज मदरफकर भने जस्तो। ए ल घरको गेटै क्या, अब म घर कसरी जाने, म घर कसरी जाने, मेरो घर अगाडि गेट लगाइदिएछ हो। मैले गेट बनाएँ कि घर अगाडि चाहिँ उनीहरूले त्यस्तो बनाइदियो हो। यो मैले के याद गरेको थिइनँ यार, यो त अति हुँदैन भने हुँदैन। बिहान निस्केर हिँड्नुको मजा चाहिँ छुट्टै आउँछ है। एक्सर्साइज चाहिँ गर्नुपर्ने हो होइन, तर गरिया छैन। गर्नु चाहिँ पर्छ है सबैले, जति काम गर्नुहुन्छ तपाईँले, जस्तो काम गरे पनि exercise is need for health होइन, शरीरको लागि एकदम अत्यावश्यकमा पर्छ क्या एक्सर्साइज पनि। तर हामी अब वर्क गर्छौँ भन्छौँ, यताउति गर्छौँ भन्छौँ, खासै एक्सर्साइजै गरेन। म केही समय पहिला चाहिँ बल एक्सर्साइज गर्थेँ, पछि अल्छी भयो, भुँडी लागेको छ भने कमेडी लाग्छ मलाई, मेरो भुँडी लाग्यो है। घटाउनु पर्ने छ। म कति किलो बढ्यो होला? अर्को पनि क्वेसन ल फेरि, ल म यति किलो बढ्यो भनेर भन्नु, त्यो कमेन्ट गर्नु त कति किलो बढ्यो भनेर ल त्यो पनि है। अब मोटा थियो अरे यो भने क्या मैले तपाईँहरूलाई। यहाँनिर नि खतरा बन्छ भनेर भनेको, कन्स्ट्रक्सन चलिरहेछ है। पहिला चाहिँ यो राजा रानीको घर छ भन्थ्यो होइन, ठ्याक्कै एक्ज्याक्ट त मलाई पनि थाहा भएन क्या। यहाँनिर हेर्नु न कन्स्ट्रक्सन चाहिँ चलिरहेको। पहिला नि मलाई पनि यो ठाउँ चाहिँ राजा रानीको घर भन्थ्यो, त्यो चाहिँ थाहा छैन। फेरि अगाडिको यो चाहिँ पाकिस्तान एम्बेसी हो है, पाकिस्तानी एम्बेसी हो। पहिला चाहिँ पाकिस्तानी एम्बेसी नै थियो। यहाँ हाम्रो यहाँ एउटा सानो ढोका थियो, यो पाकिस्तानी एम्बेसी कहाँ पुगिसक्यो सरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो यस्तो गर्ने ठाउँ भएको थियो, सर्ट गर्ने ठाउँ भएको थियो। अब चाहिँ के को लागि हो यो है, त्यो चाहिँ थाहा छैन। यो घर उहिलेदेखि नाङ्गै छ। यहाँनिर यता छेउछेउमा घर बनाउनेहरूको सामान झार्छ, सामानहरू रडहरू बनाउँछ होइन। तर एक्ज्याक्ट चाहिँ कसको घर हो, अब एम्बेसीले बेच्यो गभर्मेन्टको हो कि कसको हो त्यो चाहिँ प्रपरली चाहिँ थाहा छैन है। अनि 83 साल लाग्यो, एक वर्ष अझै बुढो भइयो। आफै त बुढो भयो भन्छ, आफूभन्दा बुढा बुढाहरू झन् कस्तो हुन्छ। ओ बिहान बिहान यो लाइभ के अरे यो मर्डर हो कि सुसाइड हो कि के हो? ल तपाईँहरू यसको बारेमा भन्नु है त, यो लाइभ हो कि मर्डर हो कि सुसाइड गरे हो, कसले मारे हो कि के हो? हेर्नु त, ए बा लाइभ हो कि मर्डर हो कि के हो? ल लाइभ मर्डर गरे हो कि सुसाइड गरे हो कि के हो? ल यसको कसले भन्नु सक्छ त? म भन्छु यो के हो भन्दा मर्डर हो। किन भन्दाखेरि चाहिँ भित्र छिरेको कारणले गर्दाखेरि चाहिँ होइन, यो यता रमझम ठाउँ छ नि त, त्यता छिरेको कारणले गर्दा यता बिग्रिन्छ भनेर मारिदिएको हुनसक्छ अरे होइन। आँखा अगाडि यस्तोरी हेर्न पर्ने घरहरू भइसक्यो क्या, हेर्नु न यस्तोरी हो, यस्तोरी टक्क लाएर यस्तोरी हेर्नु, यस्तोरी यस्तोरी हेर्न पर्ने क्या अब घर बन्यो। 15-17 वर्षको अन्तरालमा छुट्टै टाइपले विकास भयो है। तर विकास चाहिँ मेरो आफ्नो म आफूले महसुस भएको अनुसार भने है मैले त्यो चाहिँ साँच्ची भने मलाई किन किन होइन मान्छेहरूले के भन्छ कुनि, मलाई चाहिँ आफूले देखे अनुसार आफूलाई महसुस भएको टाइमदेखिबाट चाहिँ साँच्ची पनि होइन विकासै भएको जस्तो लाग्छ है। हेर न, लाग्दैन तपाईँहरूलाई विकास भएको जस्तो? मलाई चाहिँ खै किन किन लाग्छ विकास भएको जस्तो लाग्छ आफूले देखे अनुसार। ल टक्क लाएर मन्दिर आइपुगेँ मैले, टेढे मन्दिर आइपुगेँ। यहाँ एक ढोकौँ कति पछि धेरै लामो समयपछि यार टङ्गल गणेश स्थान आइयो। ल टङ्गल गणेश स्थान आइयो, टङ्गल गणेश स्थान आइयो। खुट्टा त ढोक्नु पऱ्यो होइन भगवान्को टेढे बारामा के हो। ल टक्क लाएर सरप्राइज यस्तो टिका पनि त लाउनु पऱ्यो। ल गणेश स्थान है। ल टिका सिका पनि लाग्यो। यहाँबाट कति पछि आयो म। पहिला त दिने दिने अथवा दिन बिराएर आइरहेको हुन्थ्यो, पछिल्लो समयमा चाहिँ आउन छोडेँ म। साँच्ची मैले आइरहेको हुन्थ्यो किनभने बाहिर निस्किन अब यसो नि त बाहिर डुलिरहने मान्छे, अनि घर बस्दाखेरि खासै बस्नु नि मन लाग्दैन थियो क्या, झ्याउ लाग्ने, बरु बाहिरै निस्किने डुल्यो भने माइन्ड पनि रिफ्रेस पनि हुन्थ्यो। हुन त फेरि अरूको नजरमा त आमा र कुत्ता मुला हल्लिएरै बसिरहेछ भन्ने नै हुन्छ होला होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ साँच्ची नै कुनै काम भयो भने चाहिँ घर बस्दाखेरि चाहिँ प्रपर ठिक होला होइन, तर काम छैन भने चाहिँ घर बस्दा चाहिँ लास्टै झ्याउ हुन्छ क्या। अनि बिहान उठ्थ्यो, डुल्यो, निस्क्यो, के गर्ने त अनि? बरु यसो बाहिर निस्क्यो, बिहान बिहान निस्क्यो भने माइन्ड रिफ्रेस जस्तो आफूलाई महसुस हुने। अनि बरु बिहान उठ्यो भने साँच्चै प्रपर पनि है, मैले आफूले एनालाइज गरेको चाहिँ बिहान उठ्दाखेरि तपाईँको दिउँसोभरिको टाइम नै तपाईँको कस्तो मजा फिल हुन्छ है साँच्ची। तपाईँहरूलाई त्यस्तो फिल हुन्छ कि हुँदैन? मलाई चाहिँ हुन्छ है साँच्ची भने। मैले कतिचोटि याद गरेको छु कि बिहान बिहान उठेर मर्निङ वाक अथवा मर्निङ वाकै भनेको म यसो अहिले जुन हिँडिरहेको छु नि लन्ड्याङ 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 यताउति बाहिर हेर्दै टक्क लाएर हिँडेको छैन, यसरी हिँड्दा नि तपाईँको मुड फ्रेस चाहिँ हुन्छ है।
मै पनि चेन्ज भएको छु लास्ट भएको यार। हिजोको सुनाउँछु झन् तपाईँलाई। अब हिजो सन्डे, अब गभर्मेन्ट होलिडे नै हो, त्यही पनि हाम्रो अफिस चाहिँ खुलिरहेकै हुन्छ क्या। अनि म अफिस त अभियसली जान्छु होइन, अफिसमा गएर बसेको थिएँ, बसिरहेको थिएँ। 2 बजे लन्च गर्ने टाइम भयो क्या। अब लन्च गर्नलाई बाहिर निस्किनु लागेको थिएँ। बाहिर निस्किँदा के एउटा लास्टै अनौठो कुरा देखाएको कति वर्षपछि, टिलिलिल्ल घाम लाग्छ, पानी पनि परिरहेको छ क्या। घाम पनि अब हेब्बी तातो क्या, त्यो हुँदैन अति अति तातो क्या, तैपनि पानी पनि परिरहेछ क्या। अब दिदी छाता ओढ्नु, अब टिलिल्ल घाम परिरहेछ, के छाता ओढ्नु होइन। कति पछि त्यो इन्सिडेन्ट देखाएको न, त्यस्तो इन्सिडेन्ट त देख्नै छोडिसकेको थिएँ यार, साँच्ची भने न। एकछिन त रमाइलो लाग्यो। आँडा यसरी टक्क भाटभटेनी छिर्ने, भाटभटेनी हेर दर्शन गर्ने। अनि मैले भाटभटेनीको नाइट जात्रा पनि हालेको छु। सकेसम्म भाटभटेनीको हजुर नाइटमा हुने जात्रा मेबी त्यही हुनसक्छ है। म यत्रो वर्षसम्म हेरे अनुसार चाहिँ मलाई चाहिँ त्यही नै हो जस्तो लाग्छ। तपाईँ नाइटमा हुने अरू 11-12 बजे हुने अरू जात्रा छ जस्तो चाहिँ लाग्दैन। अनि त्यो जात्राको एउटा खतरा पोइन्ट के हुन्छ भन्नु न, बेलुका भाटभटेनीमा ल्याएर खट ठोकाउँछ नि, खट ठोकाइसकेपछि तपाईँको यो बाटोबाट जाँदाखेरि चाहिँ होइन, तपाईँको खट चाहिँ खटभन्दा पछाडि मान्छे हुनुहुन्न क्या, मान्छे खाइदिन्छ अरे क्या, खटभन्दा अगाडि नै मान्छे हुनुपर्छ भनेर त्यस्तो भन्छ। ठ्याक्क प्रपरली चाहिँ थाहा छैन मलाई पनि। अब हाँडीगाउँ बस्ने त्यहाँकै बासिन्दाहरू अथवा मैले चिनेको त्यहीँको बासिन्दा दाइहरू हो। मर्निङमा रेप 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 यसले रेप हाल्यो R1 यार। देख्यो कि हेर्नु न, बाइक हेर्नतिर बस्नुहुन्छ। सुपर बाइकको त क्रेजी फ्यान हो नि। आहा, कस्तो मिठो हावा, दामी। अनि कहाँ थिएँ म? त्यो हुनसक्छ अब दाइहरूले भन्नुहुन्थ्यो हो कि होइन, मलाई पनि प्रपरली थाहा छैन। दाइहरूले भनेपछि त पक्कै पनि होला। भाटभटेनी मन्दिर पनि आइपुग्यो। ल भाटभटेनी यहाँ पनि कन्स्ट्रक्सन कलर सलर चलिरहेको जस्तो छ। यहीँबाट भाटभटेनी माताको दर्शन गरौँ न ल। एउटा फुल दिनुहुन्छ। सबैले दर्शन गर्नु भाटभटेनी माता, सबैले दर्शन गर्नु। दाइले फुल दिनुभएको छ, यो फुल फुलमा लगाउँ अनि कानमा फुल चढाउँ, यसरी टक्क लाएर यसरी बोकौँ होइन। यो फुल चाहिँ अब घरमा लगाएर सबैलाई टिका बाँडिदिन्छ। एन्ड वेट है, एउटा नजनाउने जनावरमा यही एउटा जस्तो लाग्छ क्या मलाई चाहिँ। साँच्ची भन्यो, भगवान्ले पनि कस्तो चिज बनाएको होला है। सारा चिज मान्छेसँग डराएर हुन्छ नि त, परेवा एउटा चाहिँ साँच्ची पनि डराउँदैन। यो चाहिँ घरमा लगेर बुढी मम्मी कान्छाहरूलाई लुल्ल गाउँ भन्नुपर्छ टक्क लाएर। ल भाटभटेनीमा दर्शन गरेर निस्कियो निस्कियो निस्कियो। तर जेब्रा क्रसिङको बाटो काटौँ, झ्याप्पै त्यहीबाट काटौँ। ल भाटभटेनी कन्स्ट्रक्सन यसो चलेको क्या। अनि भाटभटेनी चाँडो चाहिँ किन कन्स्ट्रक्सन नहोस् भनौँ न। यति धेरै मान्छे खटाएर रहेछ, मेसिनहरू पनि यस्तो भयङ्कर भयङ्कर मेसिन खटाएर के अरे मेसिनहरू युज गरेर रहेछ त, अनि साला बन्दैन हो कि नै? तपाईँहरू आफै विचार गर्नु त ल। ए बा, अहिले म त्यहाँनिर देखाउन मिल्छ भने देख्छ भने म तपाईँहरूलाई त्यो पनि देखाउँछु क्या। ल के हो यहाँ भाटभटेनी पार्क त बारी पो बनाइदिएछ त ल, होइन? के गरेको यो पार्क त बारी पो बनाइदिएछ नि त ल। ए एक्सर्साइज गर्ने चाहिँ रहेछ है, छ छ छ छ छ एक्सर्साइज गर्ने छ। ल अब हाम्रो टोलतिर एक्सर्साइज गर्ने हरायो, अब यहाँनिर आएर गर्नुपर्छ। दिदीहरू गरिरहनु भएको रहेछ यहाँ, होइन त। ल टक्क लाएर हो यो यहीँ गर्नुपर्छ ल। अब चाहिँ अब हाम्रो टोलमा छैन होइन, अब यहीँ गर्ने हो एक्सर्साइज। भाटभटेनी आउने हो एक्सर्साइज गर्ने हो, किनभने अब टोलमा छैन नि त्यो हजुर। टोलमा भएको कोरोना पार्कमा त्यो भत्काइदिइहाल्यो, भत्काइदिएपछि त एक्सर्साइज गर्ने ठाउँ छैन। हिँड्ने ठाउँ चाहिँ छ, तर यसरी अलिअलि टक्क लगाएर मजाले प्रपरली एक्सर्साइज गर्ने छैन नि त। अब बिहान बिहान बुढीलाई बोकेर आउनुपर्छ, बुढीलाई। यहाँ हेर्नु ल, आमा यहाँ लुले यत्रो यत्रो मिसिन चलाएको छ नि, होइन त ल। आमा, सानो सानो मिसिन चलाएको त अनि के को, अनि किन भात बोटी नि चाँडो नबनाउनुहोस् त। माइन्डै क्या रिफ्रेस भयो त्यो। कति पछि तपाईँहरूसँग नि कनेक्ट हुन पाइयो नि त, मजै छ। त्यो भएर बिहान उठ्ने बित्तिकै सपनामा पनि भ्लग गरेर आएको थिएँ क्या हो। नसा नसामा किरा छिरेको मेरो भ्लगको किरा, किरा, किडा होइन, किरा होइन, किडा भने त के हो किडा, किरा। नसा नसामा रगतमा छ भ्लग। क्या आनन्द आयो क्या। बिहानको घामदेखि यसरी आनन्दले टक्क लाएर फुल बोकेर एक्लै बिन्दास भएर। यो केटीले मलाई हेरेको क्या, भ्लग गर्दै हिँडेर बोल्दै हिँडिरहेको छु नि त, बाटैमै बोल्दै हिँडिरहेको छु नि त। यस्तरी क्या हेराइ पनि यस्तरी यस्तरी हेऱ्यो अरे। त्यसरी नहेर बेबी, लाज लाग्छ मलाई। अनि एक राउन्ड हानेर ढल्को आइपुग्यो। ल लन्ठ्याङ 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 घुम्यो नि बिहान, यति घुम्दा नि अनि होइन टक्क लाएर रिफ्रेस भइन्छ नि त। बिहानमा टक्क मन्दिर घुमेर आइयो। यहाँबाट ढ्यान्टै नयाँ कृष्ण मन्दिर एकचोटि छिर्छु, अनि कृष्ण मन्दिर छिरेपछि त्यहाँबाट सर्लक्क घर जाने हो। खैरे त हो नि होइन, यो के होइन? उहो कपाल मलाई यिनीहरूको होइन, भाषा त आफ्नो देशको भाषा हो, आफ्नै देशको अनुसारको भाषा र भूषा हुन्छ भन्छ होइन। कपाल र कलर चाहिँ मनपर्छ, अरू त होइन, कपाल र कलर चाहिँ मनपर्छ। अनि किन बे त्यस्तो नगरे भन्ला, कसले हेर्ने त हामीलाई? त्यस्तो हेर्ने मान्छे चाहिएन कि खोज्दिनँ। ए त्यो त पाप लाग्छ, बुढीले काट्छ मलाई, यस्तै बोल्नुहुन्न, काट्छे। ल कृष्ण मन्दिर आइपुग्यो म पनि। एउटा ट्राइपोड किन्नु मन थियो यार, यो टक्क झुन्डाउनको लागि। हातै साह्रै गल्ने भएको छ क्या, त्यो पनि मेरो लेफ्ट ह्यान्ड भाँचेको छ नि त, ठ्याक्क यो पोइन्टमा, ठ्याक्क यो पोइन्टमा भाँचेको, त्यही भएर नि होला क्या मेरो हात अलि चाँडै दुख्छ। ल कृष्ण मन्दिर पनि आइपुग्यो। ए बाहिर चप्पल खोलेर लागौँ मन्दिर होइन, यहाँ पनि छिरौँ। यो चाहिँ ढुङ्गै ढुङ्गामा है मन्दिर, ल हेर्नु। जय श्री कृष्ण। ल यो चाहिँ कहाँसम्म छ भन्दा ल हेर्नु, यस्तो ठाउँमा छ क्या, माथि रुख हो होइन, रुखको तल ढुङ्गाहरू यस्तो भएर बसेको छ, सबै रुख हो हेर्नु न, ढुङ्गा भत्केको हो क्या यो। यो चाहिँ रुखै हो फेरि, यस्तो छ क्या, खतरा ठाउँमा छ नि यार। त्यसै हाम्रो कृष्ण मन्दिर पनि बवाल भयो त। ल हेर्नु ल, हो रहेछ त, हेर्नु यस्तो ठाउँमा छ क्या, दामी हो नि ल। सबै ठाउँमा यस्तो देवी देवता हुँदैन नि, के के हो, के के हो। लु दर्शन गऱ्यो, दर्शन गर्नुहोस्। अब यस्तरी टङ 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 भयो है। ल आजको भ्लग यहीँ समाप्त हुन्छ। अलिअलि घुमियो, बिहान तपाईँहरूसँग पनि कनेक्ट हुन पाइयो, बिहान रिफ्रेस हुन पाइयो, मुड खुसी हुन पायो। ल गाइस, फेरि भेटौँला, see you in next vlog, bye bye। सबैको राम्रो होस्, जय नेपाल।